देश तथा विदेशमा छरिएर बस्नुभएकोलाई मेरो नमस्कार। म अहिले बिरामी भएर पाटन हस्पिटलमा भर्ना भएको 4-5 महिना भइसक्यो। मेरो दुवै मृगौला फेल भएर डायलासिस गर्न गरेर बसिएको छ। म बाँच्न चाहन्छु। सबैजनाले मलाई सहयोग गरिदिनु होला। मलाई तपाईँहरूको साथ र सहयोग आवश्यकता परेको हुनाले सबैजनाले सहयोग गरिदिनु होला।
नमस्ते, मेरो नाम महेन्द्र बस्याल। हामीलाई तपाईँहरूको साथ र सपोर्टको धेरै खाँचो परेको छ। अब हामी घर परिवारबाट त धेरै कोसिस गरेको छौँ। घर परिवारको आर्थिक अवस्थाले मात्रै नपुग्ने नाजुक भएको हुनाले तपाईँहरूको माझमा यो दुःख लिएर आएका छौँ। आशा छ कि तपाईँहरूको साथ र सपोर्ट भरपुर मात्रामा मिल्दछ भन्ने आशा गरेको छु। मेरो बहिनीलाई बचाइदिनु होला। दुवै मृगौला छ कि डायलासिस गर्नुपर्छ कि चेन्ज गर्नुपर्छ भनेको छ। हामीमा दुवै किसिमको समस्या समाधान हामी परिवारले मात्रै गर्न नसक्ने भएको भएर तपाईँहरूको माझमा यसरी हात फैलाउन परेको छ। मेरो बहिनीलाई पनि बचाइदिनुहोस् र बचाइदिनुहोस्। मेरो बहिनीलाई पनि यस्तै दुखी गरिबहरूलाई सहयोग गर्ने वातावरण बनाइदिनुहोस्। मेरो बहिनीलाई बचाइदिनु होला भन्ने आशा राखेको छु।
मेरो नाम हुमी बस्याल। म मेरो छोरीलाई बचाइदिनुहुन्छ भन्ने ठुलो आश छ। मैले मेरो छोरीको लागि गर्दा गर्दै अब उपचार गर्दा गर्दै नसक्ने भएको हुनाले अनि तपाईँहरूको आवश्यकता परेको छ। अनि मेरो छोरीलाई जसरी पनि बचाइदिनुहोस्। अनि मैले डायलिसिस गराएर राखेको 5 महिना भइसक्यो। अनि मैले कति डायलिसिस मैले गराएर राख्न, अनि त्यही भएर तपाईँहरूको केही सहयोग पाउनु दिनुहुन्छ कि भनेर अनि आशा गरेको छु। र मेरो छोरीलाई चाहिँ राम्रोसित यो डायलिसिस गरेर मात्रै भएन, यो फेरेर किडनी फेऱ्यो भने राम्रो सन्चो छिटो डायलिसिस गर्न नपर्ने हुन्छ भनेर भन्नुभएको छ सबैले। त्यही भएर मैले पनि मेरो छोरीलाई एकदम बचाउन चाहन्छु। मेरो छोरीलाई बचाइदिनुहोस्।
तपाईँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै हामीहरूको सबै तर्फबाट नमस्ते। तपाईँहरूको साथ सपोर्ट मिल्दछ भन्ने आशा।